कहिल्यै हार नमान्नुहोस्, बस स्थान र समयको प्रतीक्षा गर्नुहोस्, समय फेरि एकपटक फेरिन्छ। हरियट पिक्चर स्टोको यो महान भनाइ सँगसँगै यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो पाइलो युट्युब च्यानलमा। आज हामी नेपालको भूगोलको बारेमा अध्ययन गर्नेछौँ। नेपाललाई बफर स्टेट र ल्यान्डलक कन्ट्री पनि भनेर भन्ने गरिन्छ। भूपरिवेष्टित राष्ट्र र बफर स्टेट भनेर नेपाल चिनिने गर्दछ। नेपाल दक्षिण एसियामा अवस्थित एक भूपरिवेष्टित मुलुक हो, ल्यान्डलक कन्ट्री। नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरका बीचमा अवस्थित रहेको छ। नेपालले विश्वको कुल भूभागको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको 2.82% भूभाग चाहिँ ओगटेको छ। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ र यसलाई वर्ग माइलमा भन्ने हो भने चाहिँ 56,827 वर्ग माइल रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। त्यसै गरी उत्तर दक्षिण चौडाइ चाहिँ सरदर 193 किलोमिटर रहेको छ। अधिकतम 241 किलोमिटर र न्यूनतम चाहिँ 145 किलोमिटर रहेको छ। नेपाल एसियाका दुई विशाल मुलुक भारत र चीनको बीचमा पर्दछ। यो समुद्रदेखि अर्थात् बङ्गालको खाडीदेखि करिब 1127 किलोमिटर टाढाको दूरीमा पर्दछ। नेपालको दक्षिणमा भारतको बिहार र उत्तर प्रदेश राज्य पर्दछ। पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ। पूर्वमा पश्चिम बङ्गाल पर्दछ। सिक्किम राज्य र उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। विश्वका 8000 मिटरभन्दा अग्ला 14 चुचुरामध्ये 8वटा चुचुरा नेपालमा नै पर्दछन्। विश्व मानचित्रमा सगरमाथाको देश, शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल, राजा जनककी सुपुत्री सीता माताको जन्म भएको देश र विशेष किसिमको झन्डा भएको देशको रूपमा समेत नेपाल परिचित रहेको छ। नेपाल रुसभन्दा 116.35 गुणा, कति किताबहरूमा चाहिँ 116 गुणा भनेर पनि लेखिएको पाइन्छ, चीनभन्दा 65 गुणा र भारतभन्दा 22 गुणा चाहिँ सानो रहेको छ। भारत र चीनपछि नेपालबाट सबैभन्दा नजिक पर्ने मुलुक बङ्गलादेश हो। यो मुलुक चाहिँ नेपालबाट 27 किलोमिटर टाढा रहेको छ। नेपालबाट भुटान 32 किलोमिटर टाढा रहेको छ। नेपालका चार बिन्दु, पूर्वमा लेलेप, ओलाङचुङगोला ताप्लेजुङमा पर्दछ, पश्चिममा दोधारा कञ्चनपुर, त्यसैगरी उत्तरमा च्याङ्ला अथवा नाम्चे भन्ज्याङ, सेराबस्ती हुम्ला, दक्षिणमा चाहिँ लोदाबारी झापा। प्रामाणिक समय। नेपालको प्रामाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाल, जसको उचाइ 7134 मिटर रहेको छ र त्यो हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी चाहिँ समय निर्धारण गरिएको छ। गौरीशङ्कर हिमाललाई हामी पाथिभरा हिमाल समेत भनेर चिन्ने गर्छौँ। यो हिमाल चाहिँ रोलवालिङ हिमशृङ्खलामा पर्दछ। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको र नेपालको समय ग्रिनविच मानक समयभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। GMT समयभन्दा चाहिँ 5 घन्टा 45 मिनट नेपालको समय छिटो रहेको छ। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू चाहिँ दुईवटा रहेका छन्, दार्चुला र ताप्लेजुङ। चीन र भारत दुवै देशलाई छुने स्थानीय निकाय भनेको दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको चाहिँ फक्तालुङमा गाउँपालिका हो। चीनसँग सिमाना जोडिएका जिल्ला 15वटा, चीनसँग मात्र सिमाना जोडिएका जिल्ला भनेको 13वटा, भारतसँग सिमाना जोडिएका जिल्ला 27वटा रहेका छन् भने भारतसँग मात्र सिमाना जोडिएका जिल्ला चाहिँ 25वटा रहेका छन्। कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्ला भनेको 37वटा रहेका छन्। भित्री मधेसका जिल्लाहरू चाहिँ 7वटा रहेका छन्। पूर्वदेखि पश्चिमको क्रममा चाहिँ यस्तो रहेको छ: उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, बर्दघाट सुस्ता पूर्व, त्यसै गरी दाङ र सुर्खेत गरेर चाहिँ 7वटा जिल्लाहरू चाहिँ भित्री मधेसमा पर्दछन्। यिनीहरूलाई सम्झने सजिलो तरिका भनेको चाहिँ पूर्वदेखि पश्चिमको क्रममा चाहिँ यहाँ सबै जिल्लाका अगाडि अक्षरहरूमा चाहिँ रातो पारिएको छ, जस्तै उ, सी, म, ची, न, दा, सु गरेर हामी सम्झन सक्छौँ, पढ्न सक्छौँ। उसिम, चिन, दा, सु भने पूर्वदेखि पश्चिमको क्रममा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, त्यसै गरी दाङ र सुर्खेत। धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भनेको सिन्धुली हो, जुन चाहिँ 10वटा जिल्लासँग सिमाना जोडिएको छ।
त्यसैगरी क्षेत्रफल बराबर भएका जिल्ला भनेर हामी रामेछाप र तनहुँको चाहिँ क्षेत्रफल बराबर छ 1546 वर्ग किलोमिटर। त्यसैगरी बर्दिया र डोटीको क्षेत्रफल बराबर छ 2025 वर्ग किलोमिटर। त्यसैले रा त ब डो भनेर हामी सम्झिन सक्छौँ। त्यही भएर रामेछापको रा, तनहुँको त, बर्दियाको ब र डोटीको डोमा चाहिँ रातो रङको मसी प्रयोग गरिएको छ। रा त ब डो भनेर हामी क्षेत्रफल बराबर भएका जिल्ला भनेर रामेछाप र तनहुँ, बर्दिया र डोटी भनेर सम्झन सक्छौँ। त्यसैगरी भूगोलका आधारमा अर्थात् क्षेत्रफलका आधारमा 5 ठुला जिल्ला चाहिँ डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ हुन्। यी चाहिँ क्षेत्रफलका आधारमा सबभन्दा ठुलो जिल्ला र क्षेत्रफलका आधारमा सबभन्दा ठुलो जिल्ला भन्यो भने डोल्पा भयो। त्यसैगरी भूगोल अर्थात् क्षेत्रफलका आधारमा 5 साना जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम। क्षेत्रफलका आधारमा सानो जिल्ला भन्यो भने चाहिँ भक्तपुर रह्यो। नेपालको नक्सासँग मिल्दो आकृति भएको जिल्ला भनेको बागलुङ हो। धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। त्यसैगरी जनसङ्ख्याको हिसाबले नेपालको सानो जिल्ला मनाङ र जनसङ्ख्याको हिसाबले नेपालको ठुलो जिल्ला चाहिँ काठमाडौँ हो। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ पर्सा हो। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला मकवानपुर र अर्घाखाँची। त्यसैगरी ज्वालामुखीको चिन्ह भएको जिल्ला भनेको दैलेख। उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक र उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भनेको चाहिँ धादिङ हो। अब यहाँनिर दुईवटा झुक्किने छ, उत्तरमा हिमालयदेखि दक्षिणमा एउटा चुरेसम्म फैलिएको जिल्ला छ, अर्को चाहिँ महाभारतसम्म फैलिएको जिल्ला छ। अब चुरेको चु अनि सिन्धुपाल्चोकको सी, चुसी भनेर सम्झिनुहोस्। त्यसै गरी उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला भने चाहिँ महाभारतको म अनि धादिङको चाहिँ धा गर्दा धाम भनेर सम्झिनु भयो भने सजिलो हुन्छ। त्यसै गरी धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली भइहाल्यो, 10वटा जिल्लासँग सिमाना जोडिएको छ। त्यस्तै सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम चाहिँ हुम्लाको सिमीकोट हो। अपिनाम्पा संरक्षण क्षेत्र चाहिँ दार्चुला जिल्लामा पर्छ। हिमाल पारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। सुर्खेतको पुरानो नाम दोबानचौर। त्यसै गरी कफी खेतीका लागि प्रसिद्ध जिल्ला भनेको गुल्मी हो। अलैँची खेतीका लागि प्रसिद्ध जिल्ला चाहिँ ताप्लेजुङ हो। अलैँचीलाई चाहिँ खोल्साको सुन भनेर पनि चिनिने गरिन्छ। त्यस्तै गरी नेपालको श्रीलङ्का भनेर कोशी टप्पुलाई चिनिन्छ। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ हो। सम्पदाको टापु भनेर भक्तपुर जिल्लालाई चिनिन्छ। त्यसै गरी भारतको नक्सा जस्तै आकार भएको जिल्ला सङ्खुवासभा हो। बन्दुक आकारको जिल्ला भनेर हामी सुर्खेतलाई चिन्छौँ। हलो आकारको जिल्ला भनेर रामेछापलाई चिन्छौँ। त्यसै गरी प्रदेश विभाजनमा टुक्रिएका जिल्ला भनेको नवलपरासी र रुकुम। नवलपरासी सुस्ता पूर्व पश्चिम छ, त्यसै रुकुम पूर्व र पश्चिम गरेर टुक्राइएको छ। त्यस्तै कान्छो जिल्ला भनेर रुकुम पूर्वलाई चिन्दछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै ज्ञानवर्धक भिडियोका लागि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।